ह्यान्डसेक गरौँ न, ह्यान्डसेक गरौँ न। Hello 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 hello. What is this, what is this? के भनेको? के भन्यो, के भन्यो?
ह्यान्डसेक गर्नुहोस् अरे।
ह्यान्डसेक गर्नु। के भयो, के भयो? आज चाहिँ हाम्रो सुबासको चाहिँ होइन, सुबासको बुहारीको चाहिँ, सुबासको त होइन, बुहारीको चाहिँ दाल भात चलाउने यहाँ केटाहरू एकदमै बिजी। हाम्रो यहाँ भैँसी रहेछ।
म भैँसी पकाउँदैछु है।
आइटमहरू के के रहेछ?
भैँसी, कुखुरा, सिउरी, आलु, दाल भात, मिक्स चाहिँ
भैँसी, कुखुरा, दुईवटा मिट चाहिँ दुईवटा, मिट दुईवटा, दुईवटा
दुईवटा मिक्स आलु र सिउरी हो। चिकन फाल्टै छ, उयो भैँसी फाल्टै छ।
बाल्टै छ। तिखे पनि दिल्लीबाट तिखेमा आइपुगेको छ यो। ए आज यता आलु काटेर यता ठुलो दाजु, यता ठुलो दाजु यता भान्सामा एकदम रेडी। के पकाउँदैछ ठुलो दाजुले चाहिँ? ठुलो दाजु, ठुलो दाजुले चाहिँ के पकाउँदैछ?
म सिमी बोइल।
जेड सिमी बोइल। ए सिमीमा पर्यो? ए राजन पो परेछ राम्रो आइटममा त, सिमीमा परेछ। अन्त ठुलो दाजु त व्यस्त छ चिया पकाउनुमा, उसको चाहिँ चियाको ड्युटी आज। यहाँ चाहिँ खाना खाने जग्गा चाहिँ यहाँ बनाएको रहेछ। बेन्चीहरू चाहिँ यिनीहरूले।
बाँच्यो त, दुईपट्टिको पैसा पो बाँच्यो त।
आमालाई हौ।
आज मिति 11/4/2026 को दिन स्थानीय समरिपानी टपलाइनमा स्वर्गीय रामबहादुर प्रधानको छोरा श्री सुबास प्रधानले अर्कै जातको अजात बुहारी उस्ना थापा पिता रामप्रसाद थापा थर्बु निगाले निवासीलाई विवाह गरेको कारण नेवारी परम्परा अनुसार आफ्नो जात प्रधानमा उकास्नको निम्ति दाल भात कार्यक्रम गाउँका भला पञ्च बसी गरियो र आजको यस कार्यक्रममा परम्परा अनुसार माइती बनाउ सानबहादुर प्रधानको कान्छा सुपुत्र श्री आनन्द प्रधानलाई आफ्नो माइती बनाए अनि श्री आनन्द प्रधानले आफ्नो थर हसिवाया होइन, हसिवाया अनि गोत्र काँसी दिएर श्रीमती उस्ना थापालाई आफ्नो चेली ठानी आफ्नो थर हसिवायामा सम्पूर्ण भला पञ्चको बीच सामेल गरे र अब उपरान्त श्री सुबास प्रधानलाई आफ्नो ज्वाइँ अनि उस्ना थापा प्रधानलाई आफ्नो चेली सम्पूर्ण भला पञ्चको बीच स्वीकारे।
यता आउनु पर्यो।
अब यहाँ माइतीको सही
माइती चाहिँ पक्का दिन।
यहाँ
अब त सानो सानो चाडमा पनि भुल्नु हुँदैन।
त्यो त गरेर दाल भात कार्यक्रम कसैले लेखेन
बुहारी।
त्यसमा छ त
भुल्नु हुँदैन। ए गरेको आइज भनेर माइती पक्का भयो आजदेखिको है।
माइती चेली माइती भयो। लो लो
ए उता ढोक ढोक।
खै त्यो होइन ढोक कि त्यसो गर्नु कि त्यो
अब आजदेखि चाहिँ एकदमै तोतो र मोमो छैन नि दुईजना, त्यो रम खानु यसो गर्नु भेट्ने जानु भन्नु पाउँदैन है, बुझ्यो?
त्यता तैँले अब त्यसलाई लगाइदिए है, माइतीलाई एउटा अझै छ खै त्यो त।
भोलि पछि बहिनीले फेरि ए दाजुले इज्जत दिएन यस्तो भएन भने मन दुःख नहोस्, पछिसम्मको नाता राम्रो होस्।
ल यो ज्वाइँलाई लगाइदिए। ल ज्वाइँलाई।
ज्वाइँको ज्वाइँ हो आफ्नो।
ल अब चाहिँ
उता बहिनी पऱ्यो, यता ज्वाइँ पऱ्यो नि। अब
होइन त्यो उसले गरेको यसलाई काट न।
अब चाहिँ बुहारीले के गर्नुपर्छ? बुहारी माइत घरको माइती भन्दा चाहिँ पहिला उसलाई मान्नुपर्छ।
सुन्दर मेरा पनि गरिहाल, अब सबैको सिग्नेचर चाहियो। यो ऊ माथि जाने भला त हौ, उयोले।
टाउको मात्रै निन्दाउँछ, सायद त खुट्टा गर्नु पर्दैन।
बडा खुट्टा पक्रिनु खेर जान।
र त है।
ठुला बडा खुट्टा पक्रिनु।
होइन, उ त्योमा गर्छ होला नि त। यिनीहरूलाई पनि लगाइदिइहाल्नु नि दुईजनालाई।
ए, यता पनि छ। ए, दुई आदमीलाई छ, दुई आदमीलाई खै त अलिअलि भन्छ टिका खै दुई आदमीलाई लु।
यता बस्नु त दादा छेउमा दुईजना पर।
ल।
म ल।
यहाँ लगे त झाडन त।
यता हेर्नु है।
बुढी मान्छेले सकेन अब यिनीहरू।
लाइटमा बसेर अहिले उयो गर्दैछु नि त। उयसको
बढीले सुनेकै छैन।
राम्रोसँग गरी खाऊ है छोरा हो।
हो त।
यता दिइसकिसक्यो, कसैले खदै
गुड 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 गुड, यो हो नि आशीर्वाद त। आशीर्वाद त खतरा खतरा।
यता हेर्नु अरे।
उता गर्न अन्त लगा न लगा न। चिन्छ। आज कस्तो भयो हाम्रो कार्यक्रम?
आजको कार्यक्रम अब दाल भातको कार्यक्रम एकदम राम्रोसँग सम्पन्न भयो र हाम्रो सुबास र बुहारीको जिन्दगी राम्रोसँग जाओस् भन्ने आशीर्वाद पनि हामीले दिएर टिका सिका पनि लगाइदियौँ।
दाल भातको कार्यक्रम। टिका सिका पनि लगायौँ है।
अब दाल भात पनि एकछिनमा खाने प्रबन्ध मिलाउँदैछौँ र अब के पो उसको नाम?
दाल भात त दाल त बुहारीले उ गर्नु पर्यो नि होइन?
सरस्वतीको पनि अब हामीले यहाँनिर सानो ढोकभेट राखेको छौँ।
चिनाजाना गराउने।
त्यो चिनाजाना
बुहारीको सकेर बुहारीले त दाल चाहिँ बुहारीले पस्किनु पर्यो नि त आज।
बुहारीले पस्केर बाँड्ने।
पस्केर मात्रै त आज होइन?
बुहारीको हातबाट चाहिँ
मेन चाहिँ दाल भात हो नि त आज।
हजुर, मेन चाहिँ दाल भात हो।
अन्य भन्दा पनि है। अब तपाईँ त अब राई जातिमा हुनुहुन्छ, के यो प्रकारको ठिकै छ दाल भातमा?
एकदमै होइन, हाम्रो पनि यस्तै प्रकारले गरेको हो, गरेर पनि आइरहेको छौँ है। त्यही सिस्टममै यहाँ भयो आज। अब दाल भात उकास्ने काम भयो एउटा। अब यो कस्तो भन्छ नि, दाल भातमा चाहिँ उकास्नै पर्छ। अब उकास्ने काम चाहिँ आज हामीले अब सबैजना मिलेर गऱ्यौँ, राम्रै एक प्रकार राम्रै भयो।
राम्रै नै भएको छ है।
हजुर, एकदमै।
अब चाहिँ दाल खाने है, दाल र भात खाने बुहारीको।
अब बुहारीको हातबाट दाल पर्सिने हो। त्यो दाल चाहिँ अब सबै थरीको यहाँ अब नेवारहरू, राईहरू, अन्य जातको समाजकोहरू पनि भेला हुँदाखेरि चाहिँ अब सबैलाई बुहारीको हातबाट चाहिँ आजदेखि चाहिँ खुल्ला भयो।
अब अहिलेसम्म चाहिँ हाम्रो त्यो बुहारीको हातबाट दाल र भात चाहिँ अरूले नखाने भन्ने थियो नि त।
थियो,
आजदेखि चाहिँ एकदम खुल्ला, जसले पनि दाल भात खानु सक्छ है।
भल्ला पञ्च बसेर लेखापढी गरेर गरेको यो।
लेखापढी गरेर गरेपछि चाहिँ अब ऊ चाहिँ उसले बनाएको चाहिँ सबै कुरा खानु गाउँमा चल्छ है।
हजुर।
हुन्छ। अब चाहिँ खानामा बसेको सबजना सबै कार्यक्रम सकेर चाहिँ हामी चाहिँ अब खानामा बसेको। खानामा यहाँ हाम्रो हिमदाई, यता सोल्टीहरू तर्बोबाट आएको।
तर सामान त पुरा लाग्यो।
लाटो सिधा भई माया कहाँ लाइन्छ र।